चलिए शुरू करते हैं।
हेलो नमस्कार सम्पूर्णमा, फेरि पनि स्वागत गर्न चाहन्छु यहाँलाई मेरो अर्को भिडियोमा। र म आज बनाउँदैछु ढेँडो, लोकल कुखुरा अनि लोकल दालको मुकबाङ। र यो भिडियो चाहिँ स्पेसली 500 सब्सक्राइबर पुगेको खुसियालीमा म बनाउँदैछु। र आशा छ आगामी दिनहरूमा तपाईँहरू सम्पूर्णले मलाई मेरो भिडियोलाई मन पराइदिनुहुन्छ र सब्सक्राइब अझै माथि बढेर 1000 2000 त्योभन्दा माथि माथि सब्सक्राइब गरेर पुर्याइदिनुहुन्छ भन्ने आशासहित च्यानलमा आउने नयाँ साथीहरूलाई चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक अनि सेयर गरिदिनु होला भन्दै आजको ढेँडो, लोकल कुखुरा अनि लोकल दालको मुकबाङ भिडियो सुरु गर्ने अनुमति चाहन्छु। हस् त, म सुरु गर्दैछु। पहिला हाम्रो लोकल ढेँडो सँग चाहिँ अनि हाम्रो यो चट्ट लाएर लोकल कुखुराको मासु दाल पनि अलिअलि यसो टेस्टको लागि है त। धेरै पछि फेरि लोकल ढेँडो अनि लोकल मासु लिँदैछु टेस्ट। आशा छ तपाईँहरू सम्पूर्णले भिडियो मन पराइदिनुहुन्छ भनेर। एकछिनपछि म चाहिँ झोल यतै राखेर खान्छु फेरि। ल, यो चाहिँ लोकल दालको टेस्टै फरक। पानी पराए परेछ है आजकल, चट्ट लाएर यस्तै झोल बनाउने, ढेँडो बनाउने, च्याट्ट लपार्ने, शरीरलाई पनि राम्रो, कहिले कहिले टेस्ट पनि फेरि आफ्नो जिब्रोलाई ठिक छ नि होइन। अलिक ठुलो नलिउँ होला, धेरै पछि खाएको फेरि अड्कुच भयो भने गाह्रो त पर्दैन। अनि अर्को कुरा, यो खाएपछि पेटको मिसिनले पनि पेल्न सजिलो कि लगभग लगभग 80% 90% पेलिसकेको हुन्छ, अनि शरीरलाई पनि पेटलाई पनि सजिलो,
बात तो सही है।
भोलि बिहान निकाल्न पनि सजिलो। मासु नभए जस्तो ढेँडो मात्रै खाएँ। लेका पिसा।
रगत जाम कि जाम फेरि ढिलो खाएर खाना खानुपर्छ मलाई त। यसो खाना अलिक धेरै भयो जस्तो लाग्छ, तर सकेसम्म सक्ने ट्राई गर्छु, सकेन भने बिचमै इन्ड गरेर गर्छु है त। ल सुरु गरौँ। बिहानको खाना चाहिँ राजा महाराजा जस्तो ज्याममा खानुपर्छ अरे कि। बेलुका चाहिँ नगर्नु होला, थोरै खानुपर्छ अरे। दिनदिनै पानी परे परेछ, चिसो लाग्न थाल्छ, त्यही भएर यसो कहिलेकाहीँ कुखुराको झोल, लोकल कुखुराको मासुको झोल पनि खानुपर्छ साथीहरू, झ्याम झ्याम गरेर। आउनु मान्दैन त, छिटै खानुपर्छ, के गर्ने, लोकलको धेरै मासु हुँदैन। हिजो टक्क अलि ठिक्क गएछ। अन्धकारले नै हो कि मान्छेको जातै। चट्ट खाने, ज्याममा जान बनाउने अनि चाङराङ्ग सुत्ने हो।
राम्रै खाइयो। सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि धन्यवाद। जति पनि सब्सक्राइब गर्नुभएको साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। 500 सब्सक्राइबर पुगेको छ र नयाँ आउने साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। यो लाइक कमेन्ट अनि सब्सक्राइब गरेर भिडियो सेयर गरेर तपाईँहरूको नोक्सान चाहिँ के हुन्छ जस्तो लाग्दैन। त्यसैले तपाईँहरूको सब्सक्राइब लाइक अनि कमेन्टले मलाई अझ थप हौसला प्रदान गर्नेछ नयाँ नयाँ भिडियोहरू बनाउनको लागि। र म पनि एकदम कोसिस गरिरहेको छु सकेसम्म एकदम राम्रो भिडियो बनाएर तपाईँहरू समक्ष प्रस्तुत गर्ने। र यति भन्दै अहिलेसम्म मेरो भिडियोमा जोडिनु भएकोमा तपाईँहरू सम्पूर्ण धन्यवाद। र आजको दिन सम्पूर्ण दर्शक महानुभावहरू र जति पनि देश विदेशमा हुनुहुन्छ साथीभाइहरू र सब्सक्राइबरहरू, अब भिडियो हेर्ने जति पनि हुनुहुन्छ सम्पूर्णको आजको दिन शुभ रहोस् भन्दै यहाँहरू समक्ष अर्को भिडियोमा भेट्ने आशा गर्दै अहिले बिदा हुन चाहन्छु। नमस्कार।
मजा आया।